यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार आदित्य रायबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले नयाँ दिल्लीमा रायसिना डायलग 2025 को 10औं संस्करणको उद्घाटन गर्नुहुनेछ। मुख्यमन्त्री ममता ब्यानर्जीले प्रख्यात शिक्षाविद तथा साहित्यिक सिद्धान्तकार प्रोफेसर गायत्री चक्रवर्ती स्पिवाकलाई होलबर्ग पुरस्कार प्राप्त गरेकोमा बधाई दिनुभएको छ। हिल तराई डुवर्स प्लान्टेशन वर्कर्स युनियनको एक टोलीले आज 8 बुँदे मांगलाई लिएर आईटीए र डीटीए सचिवलाई भेटघाट गरेको छ। गोर्खा सेनामा घट्दो संख्यालाई लिएर गोर्खा भूतपूर्व सैनिक कल्याण संगठनले चिन्ता प्रकट गरेको छ। र स्क्रब टाइफस, लेप्टोस्पाइरोसिस जस्ता रोगको प्रभावकारी उपचारका लागि राज्य सरकारले विशेष कदम चालेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले नयाँ दिल्लीमा रायसिना डायलग 2025 को 10औं संस्करणको उद्घाटन गर्नुहुनेछ। न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनले उद्घाटन सत्रमा मुख्य अतिथिको रूपमा सम्बोधित गर्नुहुनेछ। 3 दिवसीय रायसिना डायलग कार्यक्रम 19 मार्चसम्म चल्नेछ। यस वर्ष कार्यक्रमको विषय कालचक्र, मनुष्य, शान्ति र पृथ्वी रहेको छ। भारत र न्यूजील्याण्ड बीच रक्षा, शिक्षा, खेलकुद, बागवानी र वन विज्ञानका क्षेत्रमा 5वटा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। दुई देशले एक अधिकृत आर्थिक पारस्परिक मान्यता सम्झौताको पनि आदान प्रदान गरे। प्रधानमन्त्री नरेन्द्र मोदी र न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन बीच भेटवार्तापछि यस सम्झौता पत्रमा हस्ताक्षर भएको हो। भेटवार्तामा भारत न्यूजील्याण्ड द्विपक्षीय सम्बन्धका विविध पक्षबारे छलफल भएको थियो। मुख्यमन्त्री ममता ब्यानर्जीले प्रख्यात शिक्षाविद तथा साहित्यिक सिद्धान्तकार प्रोफेसर गायत्री चक्रवर्ती स्पिवाकलाई होलबर्ग पुरस्कार प्राप्त गरेकोमा बधाई दिनुभएको छ भने उहाँले यो पुरस्कार पाउँदा सिंगो राज्य गौरवान्वित भएको बताउनुभयो। एक सोसियल मीडिया पोस्ट गर्दै मुख्यमन्त्री ब्यानर्जीले भन्नुभयो, म हाम्रा प्राध्यापक गायत्री चक्रवर्ती स्पिवाकलाई अर्को एक उच्च अन्तर्राष्ट्रिय सम्मान प्राप्त गरेकोमा बधाई दिन चाहन्छु। मानविकी र सामाजिक विज्ञानको क्षेत्रमा सर्वोच्च सम्मान मानिएको नर्वेको प्रतिष्ठित होलबर्ग पुरस्कारका लागि उनी यस वर्ष छनौट भएका हुन्। यो उपलब्धिसँगै उनले हामी सबैलाई गौरवान्वित तुल्याएका छन्। भारतका प्रधान न्यायाधीश सञ्जीव खन्नाले कलकत्ता उच्च अदालतका न्यायाधीश जोयमाल्य बागचीलाई सर्वोच्च अदालतको न्यायाधीशको रूपमा शपथ दिलाउनुभयो। सर्वोच्च अदालत परिसरमा अन्य न्यायाधीशको उपस्थितिमा शपथ ग्रहण समारोह सम्पन्न भएको हो। न्यायाधीश बागचीको नियुक्तिसँगै सर्वोच्च अदालतमा अब 33 जना न्यायाधीश भएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका trade union Hill Terai Dooars plantation workers युनियनको केन्द्रीय समितिका अध्यक्ष जेबी तामाङको नेतृत्वमा एक टोलीले आज 8 बुँदे मांगलाई लिएर आईटीए र डीटीए सचिवलाई भेटघाट गरेको छ। भेटघाटको समय टोलीले श्रमिक मारा सम्झौतालाई झट्ट रद्द गरिनुपर्छ भन्दै 8 बुँदे मांग दार्जीलिङ चिया संघ डीटीए समक्ष राखेका छन्। यसका साथै चिया संघले मांगहरूमाथि यथाशीघ्र सकारात्मक कदम नउठाए बगानमा अझ समस्या खड़ा हुने प्रबल सम्भावना बढ़ेकोले यथाशीघ्र सकारात्मक कदम उठाउने अनुरोध गरेको छ। यद्यपि सकारात्मक कदम नउठाए साथै बगानमा समस्या खड़ा भए त्यसको पूर्ण जिम्मेवारी बगान प्रबन्धन अनि चिया एसोसिएशनले लिनुपर्ने चेतावनी समेत प्रतिनिधि टोलीले दिएको छ। ज्ञापन पत्रमा उल्लेख गरिएको 8 बुँदे मांगहरू यस प्रकार छ। श्रमिक अनुपस्थितिको रोकथाम गर्न समयमा ज्यालाको भुक्तानी गर्नुपर्ने, मालिकवर्गले समयमा श्रमिकको पीएफको पैसा जम्मा गर्नुपर्ने, अवकाश राशि समयमा पाउनुपर्ने, श्रमिकले पाउने बुनियादी सहुलियत दिनुपर्ने, बुनियादी सहुलियत सबै बगानमा एकै नासको हुनपर्ने, श्रमिक मारा सम्झौतालाई झट्ट रद्द गरिनुपर्ने, न्यूनतम मजदूरी झट्ट लागू गर्नुपर्ने, विगत वर्ष 2023-24 को रहल 4% बोनस चाँडै प्रदान गर्नुपर्ने प्रमुख रहेका छन्। लोहिया कम्पनीको स्वामित्वमा रहेको चामुङ ग्रुप अफ गार्डन अन्तर्गत नागरी फार्म चियाबारी गत केही दिनदेखि अचल अवस्थामा छ। बोनसको प्रतिशतलाई लिएर विवाद चुलिएपछि एकाएक अचल बनेको चियाबारी सुचारू गराउने विषय लिएर जीटीए सभाका अध्यक्ष तथा नागरी धजे समष्टि सभासद अन्जुल चौहान अनि एकाधिक दलका श्रमिक संगठनहरू लागि परेका छन्। यसै सन्दर्भमा एउटा आकस्मिक सभा हिजो सम्पन्न गरिएको थियो। उल्लेखित सभाले लिएको निर्णय तथा संगठनहरूले के कस्ता प्रकारले पहल गर्दै आएका छन् भन्ने बारे जानकारी गराउन चियाबारीका श्रमिक वर्गलाई लिएर एउटा गेट मिटिङ आज सम्पन्न गरियो।
आईजीजेएफ श्रमिक संगठन, जोइन्ट फोरम आदिका नेतृत्ववृन्दको विशेष उपस्थिति रहेको सभामा चिया श्रमिकको पक्षबाट पनि सम्बोधन गरिएको थियो। सम्बोधनको क्रममा विमल प्रधान, योगेन थापा तथा सोनाम तामाङले संगठनको पक्षबाट के कस्ता काम हुँदै आइरहेको छ यसबारे विस्तृत जानकारी गराए। प्रादेशिक समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल X @AIRNewsKarseangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। गोर्खा सेनामा घट्दो संख्यालाई लिएर गोर्खा भूतपूर्व सैनिक कल्याण संगठनले चिन्ता प्रकट गरेको छ भने सेना भर्तीको लागि प्रोत्साहन प्रदान गर्न युवाहरूलाई प्रशिक्षण गराउन जोड़ दिने अभिभावकहरू समक्ष अपील गरेको छ। यसबीच भूतपूर्व सैनिकहरूलाई लिएर आज 12 महार रेजिमेन्ट मैदान लेबोङमा मेगा रैली आयोजना गरियो। 123 ब्रिगेड अनि कर्नेल भेटरेन्सको सहयोगमा गोर्खा भूतपूर्व सैनिक कल्याण संगठनको तत्वावधानमा सम्पन्न उक्त एक दिवसीय रैली अवधि स्वास्थ्य जाँच, उपचार सुविधा, पेन्सन समस्या लगायत अन्य सरसुविधा उपलब्ध गराउनु सँगै वार भेटरेन्सका परिवारहरूलाई सपोर्ट हिरोको पक्षमा गौरव शुक्लद्वारा सम्वर्धना जनाएको एसपी प्रधानले बताउनु भएको छ। लोकगायक वीरेन राईको 77 वर्षको उमेरमा आज दार्जीलिङको सरकारी अस्पतालमा निधन भएको छ। लामो समयदेखि मधुमेह रोगले ग्रसित राईको आज दिउँसो 1:45 निधन भएको परिवार सूत्रले जनाएको छ। गायक राई 1988 देखि आकाशवाणी खरसाङसँग आबद्ध हुनुहुन्थ्यो भने उहाँ बिहाई लोक गायकको रूपमा आकाशवाणीबाट गीत प्रस्तुत गर्नुहुन्थ्यो। उहाँको कर्णप्रिय लोक भाकाले श्रोताहरूको मन जित्न सफल भएको थियो। यीमध्ये आठानी चारानी, आकाशैमा उड्ने बेसारा, छप्पमा छप आदि गीतहरू प्रमुख रहेका छन् भने गायक राईको गीत दिल्लीबाट प्रसारित राष्ट्रिय कार्यक्रम नेशनल प्रोग्राम अफ फोक म्युजिकमा समेत प्रसारित भएको थियो। स्क्रब टाइफस, लेप्टोस्पाइरोसिस जस्ता रोगको प्रभावकारी उपचारका लागि राज्य सरकारले विशेष कदम चालेको छ। यसैबीच यी रोगहरूको उपचार र जाँचलाई सहज बनाउन स्वास्थ्य विभागले नोडल सेन्टरहरूको संख्या बढ़ाउने निर्णय गरेको छ। हालै कोलकाताको बागबजार क्षेत्रमा एक 12 वर्षीय बालकलाई श्वास प्रश्वासमा समस्या र ज्वरो आएपछि अस्पताल भर्ना गरिएको स्वास्थ्य विभागले जनाएको छ। परीक्षणपछि चिकित्सकले उनलाई लेप्टोस्पाइरोसिस भएको पुष्टि गरेका थिए। यसलाई ध्यानमा राख्दै सरकारले स्क्रब टाइफस र लेप्टोस्पाइरोसिसका बिरामीका लागि राज्यभर परीक्षण केन्द्रको संख्या बढ़ाउने निर्णय गरेको छ। हाल डायमण्ड हार्बर मेडिकल कलेजलाई नोडल सेन्टर बनाएको छ, तर बढ़दो केसलाई ध्यानमा राख्दै कोलकाताको एसएसकेएम अस्पताल, कोलकाता स्कूल अफ ट्रपिकल मेडिसिन र उत्तर बंग मेडिकल कलेज अस्पताललाई पनि नोडल सेन्टर बनाइँदैछ। यी नयाँ केन्द्रको जिम्मेवारी सम्बन्धित अस्पतालका भाइस प्रिन्सिपललाई दिनेछ। पश्चिम बंगाल सरकारद्वारा प्रदान गरिने लाभकारी योजना ERG को लाभार्थीहरूलाई कालेबुङ एक खण्ड विकास कार्यालयद्वारा खण्ड एकमा पर्ने 18वटा ग्राम पञ्चायतबाट जम्मा 154 जना लाभार्थीको निम्ति अनुदान प्रदान गर्ने प्रक्रिया आरम्भ गरिएको छ। कार्यक्रममा खण्ड विकास अधिकारी समीरुल इस्लाम विशेष रूपले उपस्थित हुनुहुन्थ्यो भने उहाँले सुदूरवर्ती ग्राम पञ्चायतमा भिडियो कन्फरेन्सको मार्फत सम्बोधन गर्नुभयो। खरसाङ महकुमा खेलकुद संघको आयोजनामा आगामी 22 मार्चदेखि शुरू भइरहेको T20 cricket प्रतियोगिताको खेल तालिका सार्वजनिक गरिएको छ। भिक्टोरिया स्कूलको खेल मैदानमा भइरहेको यस प्रतियोगिताको पहिलो उद्घाटन खेल आकाशवाणी खरसाङ र त्रिशुली संघमाझ अनि अर्को खेल खरसाङ खण्ड विकास कार्यालय र खरसाङ महकुमा कार्यालयमाझ सम्पन्न हुने भएको छ। जीटीए क्षेत्रको युवा प्रतिभाहरूलाई मंच प्रदान गर्ने उद्देश्यको साथमा जीटीए को विभिन्न समष्टिहरूमा भइरहेको जीटीए आइडलको अडिसन सोनादा पचेङ समष्टिमा पनि सम्पन्न भएको छ। देवकुमार प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा वरिष्ठ गायक एवं संगीतकार पेमा लामा उपस्थित रहेका थिए। यो समाचार युट्युबमा AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार एकचोटि फेरि। प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले नयाँ दिल्लीमा रायसीना डायलग 2025 को 10औं संस्करणको उद्घाटन गर्नुहुनेछ। मुख्यमन्त्री ममता ब्यानर्जीले प्रख्यात शिक्षाविद तथा साहित्यिक सिद्धान्तकार प्रोफेसर गायत्री चक्रवर्ती स्पिवाकलाई होलबर्ग पुरस्कार प्राप्त गरेकोमा बधाई दिनुभएको छ। हिल तराई डुवर्स प्लान्टेशन वर्कर्स युनियनको एक टोलीले आज 8 बुँदे मांगलाई लिएर आईटीए र डीटीए सचिवलाई भेटघाट गरेको छ। गोर्खा सेनामा घट्दो संख्यालाई लिएर गोर्खा भूतपूर्व सैनिक कल्याण संगठनले चिन्ता प्रकट गरेको छ।
र स्क्रब टाइफस, लेप्टोस्पाइरोसिस जस्ता रोगको प्रभावकारी उपचारका लागि राज्य सरकारले विशेष कदम चालेको छ। अघिल्लो समाचार लिएर अहिले 7:50 उपस्थित हुनेछौ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार अहिलेलाई पूरा भयो।